13मा अब यो क्वेसन डिस्कस गर्छौँ। यो क्वेसन के को छ त? कन्स्ट्रक्सनको छ। यो क्वेसनले के भनेको छ? Construct a parallelogram PQRS। एउटा प्यारेललोग्राम बनाउने PQRS, PQRS यो रफ फिगर हो। अनि PQ त्योमा कति हुन्छ? 5.4 सेन्टिमिटर हुन्छ। QR 5.6 centimeter, RS 5.4 centimeter अनि SP 6.8 centimeter and angle PQR 75 degree। जहिले पनि हामी कन्स्ट्रक्ट गर्दा साइड र एङ्गल हेर्ने। जस्तो यहाँ क्यू एङ्गल दिएको छ, सो क्यूबाट दिएको साइडहरू कुन कुन छ त? PQ छ र QR छ। क्यू पोइन्ट भएको साइड यो दुईवटा छ। सो पहिला यो दुईवटा साइडबाट कुनै एउटा साइड कन्स्ट्रक्ट गर्ने। जस्तो यहाँ अब PQ छ र QR छ। सपोज यहाँ एङ्गल अब क्यूमा छ। सो यहाँ अहिले के लिएको छ त? PQ लिएको छ। सो हामीले पनि PQ, जहिले पनि यो एङ्गल हेर्ने, पहिला एङ्गलमा के छ त? क्यू छ। अनि त्यसपछि साइड हेर्ने, कुन कुन साइडमा क्यू छ? PQ छ र QR छ। सो हामीले यो दुईटाबाट कुनै एउटा साइड लिएर अनि त्यसपछि त्योमा एङ्गल बनाउने। जस्तो यहाँ PQबाट PQ लिएर गरेको छ, हामीले यसरी QR लिएर गर्दा नि हुन्थ्यो। यहाँ QR लिन्थे अनि क्यूमा कति छ त? 75 डिग्री छ। सो यहाँ हामी अब 75 डिग्री बनाउँथ्यो। 75 डिग्री कहाँ बन्थ्यो? सपोज प्रोटेक्टर लिन्थ्यो र 75 डिग्री यहाँ बन्थ्यो भने यहाँ यसरी एउटा लाइन तान्थे। र अर्को पोइन्ट छ, यो क्यूको पोइन्ट कुन छ? अर्को P छ। सो पीमा कति छ? 5.4। सो यहाँबाट हामीले 4.5, 5.4 लिएर काट्थे यसरी। सपोज यहाँ 5.4 आयो। प्रोटेक्टर फाइभ प्रोटेक्टरमा त्यो स्केलमा र कम्पासमा 4.5 नाप्थे स्केलले। अनि यहाँ यसरी क्यूमा राखेर यो पोइन्टमा राखेर यहाँ तान्थे, काट्थे अनि यहाँ कट्थ्यो सपोज। अनि त्यसपछि के छ? यो पोइन्ट के हुने भयो? हाम्रो पी हुने भयो। र यो प्यारलेलोग्राम छ, क्वाड्रिलेटरल भनेको छ निकाल्न। त्यसपछि यहाँ के दिएको छ अर्को? RS। RS कति छ त? 4.5 सेन्टिमिटर छ। सो यो आर दिएको छ र यो सपोज यो यस त यो यता कतै हुन्छ, यो पोइन्टमा कतै हुन्छ यस, हामीलाई त्यो त स्योर छ। सो यहाँ आरबाट कति 5.4 सेन्टिमिटर स्केलमा नाप्ने कम्पासले अनि आरबाट काट्ने। सपोज 5.6 सेन्टिमिटर, यो कति हो त? 5.4 हो। सो 5.6 यहाँ कट्थ्यो, सपोज यहाँ कट्थ्यो 5.6। यसरी हामी काट्दाखेरि यहाँ कट्थ्यो 5.6 अनि यसरी तानिदिन्थे। र यहाँ अब यो पी त जहिले पनि यो यससँग पी जोडिने हो। सो यो हाम्रो यस पोइन्ट कटेको छ यहाँ। सो यहाँ पीबाट फेरि 6.8 नाप्ने र यहाँ काट्ने, यहीँ कट्छ, यो यहीँ कट्छ। सो यहाँ कटेको पोइन्टमा यसरी जोडिदिने, यो एउटा क्वाड्रिलेटरल बन्थ्यो। त्यसरी नै यहाँ गरेको छ। पिक्यूमा पिक्यू लाइन तानेको छ 5.4 सेन्टिमिटरको, पिक्यू लाइन तानेको छ 5.4 सेन्टिमिटरको। अनि त्यसपछि क्यूमा 75 डिग्री बनाएको छ। यो क्यूमा के त? 75 डिग्री बनाएको छ, यहाँ बनायो। अनि त्यसपछि क्युआर लिएको छ। क्युआर कति छ त? 5.6 सेन्टिमिटर। सो यहाँदेखि यहाँसम्म कति छ त? 5.6 सेन्टिमिटर। यस कम्पास र स्केलले नापेर काट्ने, यहाँ कट्यो। अनि त्यसपछि अनि पिएस पनि छ हामीसँग। पिएस एसपी दिएको छ 6.8 सेन्टिमिटर। यहाँबाट पनि यसरी यहाँ काटेको छ, यहाँबाट पनि यो पोइन्टबाट पनि यसरी यहाँ काटेको छ, यो कट्यो। यो 5.4 सेन्टिमिटर छ, नापेरै यहाँ काट्ने यसरी, अनि यहाँबाट नि काट्ने, यसरी कट्यो। अनि यो एउटा के बन्यो त? क्वाड्रिलेटरल बन्यो। अनि त्यसपछि के भनेको छ? Then construct triangle PSM equals in the area of quadrilateral PQRS। So कस्तो पोइन्टमा इक्वल हुन्छ भने if same base र सेम प्यारलल लाइनको बिचमा छ भने इक्वल हुने। क्वाड्रिलेटरल छ, प्यारलेलोग्राम छैन। कन्स्ट्रक्ट ट्रायङ्गल PSM, एउटा ट्रायङ्गल PSM बनाउने जुन चाहिँ के हुनु पर्यो त? क्वाड्रिलेटरलको एरियासँग इक्वल हुनु पर्यो। सो पी यहाँ छ, यस यहाँ छ र हामीले कहाँ बनाउँदा यो ट्रायङ्गलको एरिया इक्वल हुन्छ त यो क्वाड्रिलेटरलसँग? हाम्रो क्वाड्रिलेटरल कहाँ आएको छ त? यहाँ आएको छ। सो अब यो 5.4 छ। सो 5.4 अगाडि गरेर गर्दाखेरि त्यो बाइसेक्टर हुन्छ। अनि बाइसेक्टर भएर यो एङ्गल बन्छ। अनि त्यसपछि यो के हुन्छ त? इक्वल हुन्छ। सो यहाँ ठ्याक्कै यसको डबल लिएर एउटा पोइन्ट लिने, यम लिने, अनि त्यो यसलाई यमसँग जोइन गरिदिने। अनि यो ट्रायङ्गलको एरिया यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुन्छ, किनकि यो के छ त? बाइसेक्टरको यो एरिया अफ ट्रायङ्गलको फर्मुला के हुन्छ त? 1 by 2 base into height। र यसको एरिया पनि के हुन्छ त? 1 by 2 base into height। So यसको base into height, so base र हाइट सेम हुने भयो। र ठ्याक्कै यो ट्रायङ्गलको एरिया लिँदा यो बेसको के हुन्छ त? जस्तो यहाँ area of triangle is equal to कति भयो? 1 by 2 base into height। र यो एरिया अफ यो trapezium is equal to, quadrilateral is equal to के भयो त? Base into height. So अब यहाँ एरिया अफ ट्रायङ्गलमा एरिया योमा एरिया ट्रायङ्गलको एरियामा बेस हाम्रो के छ त? डबल छ। यो 5.4 छ भने यो कति हुने भयो त? 10.8 हुने भयो। सो यहाँ अनि 1/2 छ। So 1/2 into 10.8 into height। जस्तो यसको कति छ त? सपोज हामी गरौँ 2 नै छ यसको हाइट। अनि एरिया कति आउने भयो? 2 2 कट्यो, अनि यो कति भयो त? 10.8 आयो, होइन त? अनि जस्तो अब यहाँ पनि अब बेस पोइन्ट हाइटमा बेस इन्टु हाइट 5.4 छ, हाइट कति छ हाम्रो? 2 छ। सो यो कति हुने भयो? 10.8 हुने भयो। सो यही हो, एरिया इक्वल भयो नि त। त्यसैले यो बेस के गर्ने त? ठ्याक्कै ट्र्याप जति क्वाड्रिलेटरलको छ त्योभन्दा डबलको बेस ट्रायङ्गलको लिइदिने, अनि त्यसपछि ट्रायङ्गल कन्स्ट्रक्ट गर्ने भने यो यस्तो हुन्छ। यो के भयो त? प्रुफ भयो। अनि त्यसपछि क्वेसन नम्बर बीमा के भनेको छ? In the given adjoining figure parallelogram ABCD, यो प्यारेललोग्राम एबी र सिडी, यो एउटा प्यारेललोग्राम हो, यो एउटा प्यारेललोग्राम हो। अनि यो प्यारेललोग्राममा AE is equal to BE छ। सो यो इक्वल टु यो छ। यो पोइन्ट के हुने भयो त? अब बाइसेक्टर हुने भयो। अनि त्यसपछि what percentage of area of the parallelogram ABCD is occupied by the triangle BCE? So यो ट्रायङ्गलले कति पर्सेन्ट ओकुपाई गरेको छ त्यो निकाल्न भनेको छ। सो हामीले यहाँ एउटा कन्स्ट्रक्ट गर्ने प्यारेललोग्रामको डायगोनल हामीले जोइन गऱ्यौँ, एसीलाई जोइन गऱ्यौँ। अनि त्यसपछि यो के छ त? यहाँ गिभेनमा के छ? AE is equal to BE। अनि एउटा प्यारेललोग्राम हो दिएको छ। अनि हामीले एउटा कन्स्ट्रक्सन लाइन ड्र गऱ्यौँ, A and C are joined। अनि त्यसपछि के हुने भयो त? एबिसीको ट्रायङ्गल is equal to कति हुने भयो त? प्यारेललोग्रामको आधी। यो फुल प्यारेललोग्रामको यो area parallelogram is equal to कति हुने भयो त? यो ट्रायङ्गलको आधी। यो ट्रायङ्गल is equal to के हुने भयो त? ABC triangle, ABC triangle, AB र सी ट्रायङ्गल के हुने भयो त? ABC triangle is equal to 1/2 area of triangle, area of parallelogram ABCD। यो भयो। डायगोनल एसीले के गर्यो त? बाइसेक्ट गरेको छ आधी आधी। अनि त्यसपछि area of triangle BCE, area of triangle BCE, यो बिसिई यो ट्रायङ्गल is equal to के हुने भयो त? यो ट्रायङ्गलको एरियाको हाफ, होइन त? यो ट्रायङ्गलको एरियाको हाफ, किनकि यो इले के गरेको छ? बाइसेक्ट गरेको छ यसको बेसलाई आधै आधीमा। C is the median of triangle। So यो के हुने भयो? BCE is equal to 1/2 ABC। यो सिई के छ त? बाइसेक्टर छ। त्यसै गरी यहाँ छ। Now area of triangle BCE is equal to 1/2। अनि एबिसीको के थियो त? 1/2 अफ प्यारेललोग्राम थियो, 1/2 अफ प्यारेललोग्राम थियो, यो एरिया थियो। अब हामीलाई पर्सेन्टेजमा निकाल्न भनेको छ। सो इन्टु 100% भयो। सो अब 1/2 1/2 1/4, 1/2 1/2 times 1/2 1/4 into 100। So 4 times 25 भनेको कति भयो त? 100। So 25% of area of parallelogram ABCD भयो। सो यो ट्रायङ्गल कति ओकुपाई गरेको छ त? 25% अफ प्यारेललोग्रामलाई ओकुपाई गरेको छ। त्यो निक्लियो हाम्रो। अनि त्यसपछि अब क्वेसन हामी अर्को क्वेसन डिस्कस गर्छौँ। अर्को क्वेसनमा के छ भने in the given figure AE is parallel to BD, यो AE is parallel to BD, अनि ED is parallel to AC, यो ED is parallel to AC। अनि त्यसपछि BE is parallel to CD, BE is parallel to CD। योमा यो प्यारलल हुने भयो, यो प्यारलल हुने भयो र यो र यो प्यारलल छ, हैन? सो यहाँ के निकाल, relationship between the parallelogram standing on the same base between the same parallel line भनेको छ। रिलेसनसिप बिट्विन the parallelogram र ट्रायङ्गल। सो जहिले पनि के हुन्छ त? Area of triangle के हुन्छ त? Equals to 1/2 of area of parallelogram। Parallelogram same base र सेममा इक्वल छ भने यस्तै हुन्छ। सो यो हुने भयो। अनि यो त सबलाई थाहै छ, हामीले माथिको क्वेसनहरूमा पनि अगाडिको क्वेसनहरूमा पनि डिस्कस गरेकै हो। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा के भनेको छ? एबिई ट्रायङ्गल एबिई, यो triangle is equal to ABCD, यो ट्रायङ्गल is equal to यो ट्रायङ्गल हामीलाई प्रुभ गर्न भनेको छ। अनि यहाँ गिभेनमा प्यारलल दिएको छ, त्यो लाइन छ। अनि त्यसपछि यहाँ टु प्रुभ के भनेको छ त्यो लेख्न भनेको छ। अनि त्यसपछि यहाँ स्टेटमेन्ट र रिजन। स्टेटमेन्टमा के हुन्छ भने अब एबिई इक्वल टु बिडिई, यो ABE is equal to BDE, यो प्यारेललोग्राम हो नि त। यो प्यारेललोग्रामको बिई बाइसेक्टर हो, यो लाइन बाइसेक्टर हो भने यो एरिया यसको एरिया इक्वल टु यसको एरिया हुन्छ, किनकि यो बिडीले बाइसेक्ट गरेको छ, प्यारेललोग्रामको डायगोनल हो र डायगोनलले जहिले पनि प्यारेललोग्रामलाई आधी आधीमा बाइसेक्ट गर्छ। सो यो हुने भयो। अनि त्यसपछि यो प्यारेललोग्राममा, त्यसपछि बिसिडिई प्यारेललोग्राममा, यो प्यारेललोग्राममा बिसिडी यो ट्रायङ्गल इक्वल टु यो ट्रायङ्गल हुने भयो। यो ट्रायङ्गल इक्वल टु यो ट्रायङ्गल, किनकि सेम रिजन यहाँ डायगोनलले बाइसेक्ट गरेको छ यो प्यारेललोग्रामलाई। So BCD equal to BDE हुने भयो, डायगोनलले बाइसेक्ट गरेको छ यो प्यारेललोग्रामलाई। अनि त्यसपछि यो के हुने भयो त? यो अब स्टेटमेन्ट 1 र 2बाट ABE is equal to BDE छ, यहाँ BCE is equal to BDE छ। So BDE BDE equal to यहाँ छ त एबिई is equal to के हुने भयो? BCD। From statement 1 and 2 यो के भयो त? प्रुभ भयो। अनि त्यसपछि यहाँ के भनेको छ? Compare between the area of triangle ABE and trapezium ACDE। यहाँ एबिई, यसलाई हामी मेटौँ। यहाँ एबिई यो ट्रायङ्गल र हामीले ट्रापेजियम एसिडिई यसलाई कम्पेयर गर्न भनेको छ। यो ट्रायङ्गल इक्वल टु यो पुरैलाई कम्पेयर गर्न भनेको छ। सो अब यहाँ एबिई is equal to के हुने भयो? एरिया अफ ट्रायङ्गल बिडिई छ हैन, यो ABE is equal to area of triangle BDE यो छ, अनि यो इक्वल्स टु यो छ। यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गल, यो इक्वल, यो इक्वल्स यो त्यो छ। अनि त्यसपछि यहीँ हामी क्वेसन नम्बर बीमा निकालेको हो, त्यो प्रुभ गरेकै हो। अनि त्यसपछि अब यो तिनटैलाई जोड दिएपछि यो प्लस यो प्लस यो भनेको के हो त? यो पुरै हो। सो यहाँ ABE plus BDE plus BCD, suppose यो 1 छ भने यो पनि 1, यो पनि 1, अनि यो पुरै भनेको के त? यो 1 प्लस 1 प्लस 1 भनेको कति हुने भयो? 3। So 3 3 B ABE, 3 ABE is equal to area of trapezium ACDE आउने भयो। So ABE is equal to 1/3 of area of trapezium ABCDE ACDE यो भयो। यसको रिलेसन्स के भयो त? यही हो यसको रिलेसन। अनि अब हामी अर्को क्वेसन डिस्कस गर्छौँ। यहाँ अर्को क्वेसनमा के दिएको छ भने क्वेसन नम्बर 12मा in the given figure PQRS is a cyclic quadrilateral। अब यो PQRS के हो त? एउटा साइक्लिक क्वाड्रिलेटरल हो। The inside PQ is produced to the T। यो अब यो the side PQ, यो PQलाई के टीसँग प्रोड्युस गरेको छ, केही फरक परेन। Write the relationship between PSQ, PS र Q यो एङ्गलको बिचमा र एङ्गल PRS यो एङ्गलको बिचमा रिलेसन निकाल्न भनेको छ। सो यो अघि हामी माथिको क्वेसनहरूमा गरेकै रिजन हो। यहाँ इक्वल हुन्छ किनकि इन्सक्राइब्ड एङ्गल हो यो र सेम आर्कको बिचमा स्ट्यान्ड भएको छ, त्यही भएर यो के हुन्छ त? इक्वल हुन्छ। अनि त्यसपछि यहाँ के भनेको छ? Verify experimentally that PSR equal, त्यही हो, इन्सक्राइब्ड एङ्गल इक्वल भनेको छ। यो इन्सक्राइब्ड एङ्गल इक्वल कसरी हुन्छ, किन हुन्छ, त्यो हामीले माथिको क्वेसनमा डिस्कस गरेकै हो। यहाँ एटलिस्ट 3 सेन्टिमिटर भनेको छ। सो हामीले 3 सेन्टिमिटरको एउटा सर्कल, त्यसपछि 3.5 अथवा 4को एउटा सर्कल, अनि चारवटा पोइन्ट लिने जोड्ने, चारवटा पोइन्ट लिने जोड्ने, यसको एङ्गल यसको एङ्गल निकाल्ने, यसको एङ्गल यसको एङ्गल प्रोटेक्टरले नापेर टक टक यहाँ लेखिदिने। यहाँ लेखिसकेपछि यहाँ इक्वल आउँछ र त्यो रिजल्टमा इक्वल लेखिदिने यसरी। अनि कन्क्लुजनमा inscribed angle standing on the same arc are always equal लेखिदिने। अनि त्यसपछि यहाँ 1 नम्बरमा 2 नम्बरमा दिएकै रिजन जस्तो सेम गर्ने हो। अनि त्यसपछि क्वेसन नम्बर सीमा के भनेको छ? Prove that triangle RQT, prove that angle RQT, RQ अनि टी, यो एङ्गल RQT, यो angle is equal to angle SPR, PSR, PS र R, यो एङ्गल is equal to यो एङ्गल हुन्छ, त्यो प्रुभ गर्न भनेको छ। ल अब हामी यो गरौँ। त्यसपछि यहाँ प्रुफमा स्टेटमेन्ट र reason. RQT is equal to RQT plus PQR is equal to 180 degree। RQT PQR is equal to 180 degree। यहाँ फिगरमा हेरौँ, RQT यो पुरै प्लस PQR यो स्ट्रेट लाइनको एङ्गल कति हुन्छ त? जहिले पनि 180 डिग्री। यो स्ट्रेट एङ्गल भयो। सो स्ट्रेट एङ्गलको being linear angle, being linear angle अब स्ट्रेट एङ्गल गर्दा पनि भयो। स्ट्रेट यो पुरै यति कति हुन्छ त? जहिले पनि 180 हुन्छ। सो यहाँ यो एङ्गल PQR plus RQT कति हुने भयो त? 180 डिग्री हुने भयो। यो हामीले बुझ्यौँ। त्यसपछि यहाँ स्टेटमेन्ट टूमा के छ?
PSR यो एङ्गल प्लस PQR यो एङ्गल, यो एङ्गल, यो एङ्गल इक्वल टु 80 डिग्री हुन्छ। के हुन्छ त? Sum of opposite angle of cyclic quadrilateral is always 80 degree। कुनै पनि क्वाड्रिलेटरलको, साइक्लिक क्वाड्रिलेटरलको यो एङ्गल र यो एङ्गल सम गर्दा के हुन्छ त? अपोजिट एङ्गल 180 डिग्री। यो एङ्गल र यो एङ्गल अपोजिट एङ्गल सम गर्दा 180 डिग्री हुन्छ र पुरै सम गर्दा 360 डिग्री हुन्छ। सो यो के भयो त? साइक्लिक क्वाड्रिलेटरलमा, फेरि साइक्लिक क्वाड्रिलेटरलमा के भयो त? यो PSR plus QR भनेको 180 डिग्री हुने भयो। सो अब यहाँ PQR is equal to कति हुने भयो त? PQR plus RST अनि यो इक्वल टु 80 डिग्री छ र PSR र PQR भनेको पनि 180 डिग्री छ। सो यो इक्वल टु यो हुने भयो, 180 डिग्री छ नि त। So RQT plus PQR, RQT plus PQR is equal to PSR plus angle PQR, यो इक्वल हुने भयो। सो यहाँ अब PQR PQR equal छ, सो काट्यो। जस्तो यहाँ के छ त? Angle RQT plus angle PQR equal to angle PSR plus angle PQR। So यहाँ angle RQT equal to L angle PSR plus angle PQR। अनि यो PQRलाई यतापट्टि ल्याउँदा के हुने भयो त? Minus angle PQR। So यो र यो काट्यो, अनि के हुने भयो त? Angle RQT is equal to angle PSR। So angle RQT is equal to angle PSR भयो। अब यस रिजनमा के त? अब cancelling QR from the both side। अब यो सोल्भ गरेर देखाउँदा भयो, नदेखाउँदा नि भयो। अनि त्यसले के प्रुभ गर्यो त? RQT is equal to PSR। So यो के भयो त? प्रुभड भयो। अब हामी अर्को क्वेसन डिस्कस गर्छौँ। अर्को क्वेसनमा पनि यो कन्स्ट्रक्सन नै हो, हामीले अघि गरेकै कन्स्ट्रक्सन हो, सेम हो, त्यही हो। अब यहाँ भ्यालु मात्र फरक छ र हामीले त्यही त्यो भिडियो हेर्दा नि भयो र यहाँ अब म सरसर्ती भनिदिन्छु। अब PQ दिएको छ, QR दिएको छ र RS दिएको छ, SP दिएको छ। यहाँ एङ्गल दिएको छैन, कन्स्ट्रक्ट क्वाड्रिलेटरल भनेको छ PQRS। So अब यहाँ पहिला एउटा PQ बनाउने, PQ 5 centimetre दिएको छ, सो PQ construct गर्ने। अनि QR कति छ त? 4.5। सो क्यूबाट आर एउटा यहाँ क्यू स्केलमा र कम्पासले 4.5 नाप्ने र क्यूबाट आर काट्ने। सपोज क्यूबाट आर कट्दा 4.5 यहाँ कट्या छ, यहाँ कट्यो। अनि त्यसपछि पीबाट, त्यसपछि हामीलाई के दिएको छ? आरएस दिएको छ। अहिले आरएसको हामीलाई काम लागेन। एसपी दिएको छ, सो एसपी पनि काम लागेन। के दिएको छ अर्को? क्युएस दिएको छ, पिएस र क्युएस दिएको छ। सो हो, यहाँ पिएस भनेको कति छ त हाम्रो? 6 सेन्टिमिटर। सो पीबाट हामीले एउटा लाइन एउटा कन्स्ट्रक्ट गर्ने 6 सेन्टिमिटरको, तान्ने यसरी, यहाँ कट्यो। अनि क्यूबाट पनि कति दिएको छ? क्युएस 6.5। सो यहाँ क्यूबाट लिने, 6.5 नाप्ने, कम्पासमा काट्ने, यहाँ कट्यो। अनि यो एउटा लाइन बन्यो। सो यो लाइन के भयो? यस भयो। सो अब यसलाई जोइन गरिदिने, यो र यो हाम्रो बन्यो। अनि त्यसपछि क्युएस छ, यो क्युएस नबनाउँदा नि भयो अहिलेलाई। अनि त्यसपछि हाम्रो क्यूबाट कति छ? आर. क्यूबाट आर छ अनि आरबाट पनि यस छ। सो यस हामीले फाइन्ड गरिसकेका छौँ। सो यसबाट आर कति छ? 6 सेन्टिमिटर। यसबाट आर लिने, काट्ने एउटा 6 सेन्टिमिटर, यहाँ कट्यो। अनि त्यसपछि क्यूबाट आर, क्यूबाट आर कति छ? 4.5 सेन्टिमिटर। क्यूबाट आर यहाँ कट्यो। सो यो एउटा पोइन्ट के आयो त? Are. So यसलाई र यसलाई जोइन गरिदिने। अनि यो पोइन्ट र यो पोइन्ट पनि बन्ने भयो। सो यसलाई र यसलाई जोइन गरिदिने। सो यो हाम्रो के त? एउटा क्वाड्रिलेटरल बन्यो, एउटा क्वाड्रिलेटरल बन्यो। र त्यसपछि के भनेको छ? Construct the triangle equals to the quadrilateral area। So अब यहीँ बेसको लाइनमा यो 5 सेन्टिमिटर छ भने 5 सेन्टिमिटरको डबल गरेर यहाँ यो 5 सेन्टिमिटर क्यूबाट टी तान्ने अनि यहाँबाट यसरी यो जोडिदिने। अनि यो के बन्यो त? एउटा ट्रायङ्गल बन्यो र यो एउटा यो क्वाड्रिलेटरल बन्यो। क्वाड्रिलेटरल र ट्रायङ्गलको के हुने भयो त? अब एरिया इक्वल हुने भयो। अब reason the why the area of quadrilateral and triangles are equal, give reason भनेको छ। सो यहाँ क्युएसआर, यो फिगरमा हेर्दा क्युएस र R, QSR equals to SQT, S Q अनि T, because standing on the same base and between the same parallel line भयो यो।
हैन रिजनमा। अनि त्यसपछि एसक्युआर प्लस एस, यहाँ यस क्यू र आर, यो ट्रायङ्गल, यो ट्रायङ्गल, यो ट्रायङ्गल प्लस पिक्युएस, पिक्युएस यो ट्रायङ्गल is equal to यो पुरै क्वाड्रिलेटरलको सम भयो, is equal to SQT. अनि यो PQS standing on the PQS on the both side हैन। अनि यो ट्रायङ्गल र यो ट्रायङ्गल, यो ट्रायङ्गलको सम अनि यो ट्रायङ्गलको सम इक्वल हुन्छ बोथ साइडमा, standing on the same, adding PQS on the both side गरेको छ। सो कुरा त्यही भयो। अनि त्यसपछि यो ट्रायङ्गल भनेको यो पुरै क्वाड्रिलेटरल आयो र यो र यो भनेको एउटा यो ट्रायङ्गल र यो यति पुरै भनेको के भयो त? ट्रायङ्गल पिएसटी भयो। So from statement 1 and 2 र यसलाई अब हामीले अर्को मेथड एरियाबाट प्रुभ गर्दा नै हुन्छ। Area of triangle 1 by 2 base into height र यो हाइट हामीले एज्युम यहाँदेखि यहाँसम्मको गर्नुपर्छ। सो यो ट्रायङ्गलको हाइट भयो, यसरी यसरी लिने। अनि यो सपोज अब यसलाई यहाँ मेटौँ, यहाँ हाइटबाट गर्दा नि हुन्छ। जस्तो यहाँ म्याक्सिमम पोइन्टमा यसरी हाइट यसरी यहाँ तानिदिने। अनि यो हाइट अब एरिया अफ क्वाड्रिलेटरलको height 1 by 2 base into area of ट्रायङ्गलको height 1 by 2 base into height, क्वाड्रिलेटरलको एरियाको के हुन्छ त? Base into height. र अब त्यसलाई नै त्यो क्यालकुलेट गर्दा हाम्रो भ्यालु इक्वल आउँछ। र एरियाको मेथडबाट प्रुभ गर्दा नि हुन्छ र ट्रायङ्गलको मेथडबाट प्रुभ गर्दा नि हुन्छ। यो बेस चाहिँ कति हुनु पर्यो त? ठ्याक्कै डबल हुनु पर्यो, तर त्यति बेलाको कन्डिसनमा मात्र यो मिल्न जान्छ। अनि त्यसपछि क्वेसन नम्बर 11मा, क्वेसन नम्बर अर्को अब यहाँ के छ त? In the given figure, CE is parallel to AB, CE is parallel to AB and DA is parallel to CB. CE is parallel to E, CE is parallel to AB, यो लाइन र यो लाइन प्यारलल छ। त्यसपछि DA parallel to यो लाइन, DA parallel to CB, यो लाइन प्यारलल छ र DF is perpendicular to BC। यो DF चाहिँ कति छ त? 90 डिग्री बनाएको छ, यहाँ 90 डिग्री भयो, यो पर्पेन्डिकुलरमा छ। अनि त्यसपछि यहाँ के भनेको छ? Relationship between triangles and parallelogram, त्यही हो, 1 by 2 area of parallelogram हुने भयो, standing on the same base and same parallel lines। अनि त्यसपछि क्वेसन नम्बर बीमा के भनेको छ? BC is equal to 6 centimeter। यो BC छ, यो कति छ त? 6 सेन्टिमिटर छ। र DF, यो DF कति छ त? 8 सेन्टिमिटर छ। So find the area of ABE। र यो त्यसरी यो ट्रायङ्गलको एरिया निकाल्न भनेको छ। सो हामीले अब निकाल्ने एरिया अफ प्यारलिलोग्राम निकाल्ने। Area of parallelogram ABCD, ABC र डी। एबिसिडीको प्यारलिलोग्रामको के हुन्छ? बेस इन्टु हाइट। BC दिएको छ, हाइट पनि दिएको छ। सो एरिया अफ प्यारलिलोग्राम कति आयो? 48 आयो। सो यो प्यारलिलोग्रामको एरिया कति आयो? 48 centimeter square आयो। सो यो प्यारलिलोग्राम र यो ट्रायङ्गलको रिलेसन के छ त? सेम बेस र सेम प्यारलल लाइनको बिचमा स्ट्यान्ड छ। सो प्यारलिलोग्रामको एरियाको आधी के हुन्छ त? ए यो ट्रायङ्गलको एरिया हुन्छ। So area of triangle AB is equal to 1 by 2 area of triangle ABCD। अनि त्यो के भयो त? 1 बाई 2। अनि एबिसिडी कति आएको छ? 48 आएको छ। So 1 by 2 times 48 भनेको कति भयो त? 24 centimeter square। So the area of triangle ABE के भयो त हाम्रो? 24 centimeter square। Easy। So अब हामी अर्को भिडियोमा अर्को क्वेसन डिस्कस गर्छौँ। Thank you. Like, comment र सब्सक्राइब गरिदिनु होला।